आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष श्री देवीदत्त आचार्यज्यूलाई अनुरोध गर्दछु। उनको लागि यस मन्त्रालयका माननीय मन्त्रीज्यू सुदर्शन बरालज्यू अहिले उहाँ कार्यव्यस्तताले गर्दा केही समयपछि आउनुहुनेछ। माननीय प्रदेशसभा सदस्य रमा अर्यालज्यू यहाँ उपस्थित हुनुभएको छ। समयवश उहाँलाई विशेष अतिथिको आसन ग्रहण गर्नुहुन म अनुरोध गर्छु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि यस सामाजिक विकास मन्त्रालयका सचिव अहिले उहाँ पनि आफ्नो कार्यव्यस्तताले बाहिर हुनुहुन्छ, केही समयपछि उहाँ आउनुहुन्छ। त्यसपछि हामी विशेष अतिथिको आसन ग्रहण गर्न उहाँलाई अनुरोध गर्नेछौँ। यसैगरी यस मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, उच्च शिक्षा महाशाखा प्रमुख मनोज कुमार गैरेज्यू, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। अन्य महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, सामाजिक विकास मन्त्रालयका सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू, हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू
सम्पूर्णमा हार्दिक नमस्कार। आज अध्यक्ष लुम्बिनी प्रदेश देवदत्त आचार्यज्यू, माननीय प्रदेश सभा सदस्यज्यू, मानव सेवा संघका पदाधिकारीहरू, महाशाखा प्रमुखज्यूहरू, पत्रकार सञ्चारकर्मीज्यूहरू, त्यस्तै गरेर हाम्रो महाशाखा प्रमुखज्यूहरू, यस मन्त्रालयका सम्पूर्ण कर्मचारी साथीहरू, अपाङ्ग क्षेत्रमा काम गर्नुहुने सक्रिय सदस्यज्यूहरूमा यस सामाजिक विकास मन्त्रालय कोभिड-19 पश्चातको उत्कृष्ट पुनर्गमनको सुनिश्चितता, अपाङ्ग भएका व्यक्तिको पहुँच र दिगो विकासको लागि सबैको प्रतिबद्ध भन्ने नाराका साथ आज हामी विश्वमै यो दिवस मनाइरहेको अवस्था छ र नेपालमा पनि सबै प्रदेश र सबै जिल्लाहरूमा यो दिवस मनाइरहेको छ। यस सन्दर्भमा अपाङ्ग भएका व्यक्ति विरुद्ध हुने भेदभावको अन्त्य गरी अपाङ्ग भएका नागरिकहरूको संरक्षण, सामाजिक सुरक्षा र सम्मानित एवं सुरक्षित जीवनयापन, स्वास्थ्य, शिक्षा लगायत हेरचाहको सुविधा साथै जीवनोत्पादनमा सहजीकरण गर्नका लागि यस दिवसले प्रेरणादायक भूमिका निर्वाह गर्न सकोस् भन्ने शुभकामनासहित सम्पूर्ण उपस्थितिमा हार्दिक स्वागत गर्दै यहाँहरूलाई आफ्नो व्यस्त समयको बावजुद पनि यो दिवस मनाउन पाल्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, माननीय प्रदेशसभा सदस्यज्यू लगायत सम्पूर्ण पदाधिकारीमा स्वागत गर्दै मेरो
मान्य बसिराख्नुहुन्छ नि, पछि उहाँको मन्तव्यमा राख्नु पछि, कार्यपत्र पछि, कार्यपत्र पछि पहिले उहाँको वितरण गर्नु, उहाँको वितरण गर्नुहुन्छ, त्यसपछि उहाँहरूको।
मन्त्रीज्यूभन्दा पहिला
छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
स्वागत गरिसक्नु भएको छ। सम्पूर्ण महानुभावहरूलाई यस मन्त्रालयको तर्फबाट स्वागत गर्न चाहन्छौँ। साथै अब यसपछि हामी हाम्रो जुनसुकै कार्यक्रम गर्दा पनि हामी हाम्रो राष्ट्रलाई सम्मान गर्छौँ। सबैले हामी नागरिकको हिसाबले हामी राष्ट्रलाई सम्मान गर्छौँ र सबै एकपटक उठेर हामी राष्ट्रिय गान गाउँ। ले चाहिँ अपाङ्गताको क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई, महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। त्यसपछि हाम्रो मन्त्रीज्यूबाट शुभकामना मन्तव्यसहित अध्यक्षले चाहिँ कार्यक्रमको समापन गर्नुहुन्छ। त्यसले गर्दा धेरै लामो कार्यक्रम हुँदैन, हामी धैर्यतापूर्वक बसौँ र कार्यक्रममा ध्यान दिएर सुनौँ। यसपछि अब हाम्रो कार्यक्रम कार्यपत्र प्रस्तुति गरिदिनु हुन म सामाजिक विकास मन्त्रालयका सामाजिक विकास महाशाखा प्रमुख शारदा बस्यालज्यूलाई म अनुरोध गर्छु। उहाँ एकैछिन बाहिर जानुभएको छ।
ठुलो सेक्टर जुन चाहिँ हाम्रो अपाङ्गताको सेक्टर, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्र, यो क्षेत्रलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय अपाङ्ग महासङ्घ र हामी संयुक्त रूपमा मिलेर यो आजको यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई र विशेष गरी टाढाबाट हाम्रो देवीजीहरू आउनु भएको छ, यहाँ सबैजनालाई मैले पुनः मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा हामीले सानो जानकारीमूलक कार्यक्रम मैले यो चाहिँ खास गरी हामीले चाहिँ धेरै कुराहरू राखेका छैनौँ। यो आजको कार्यक्रम संक्षिप्त रूपमा शुभकामना आदान प्रदान गर्ने र त्यसै गरी हामीले केही कुराहरू महासङ्घको तर्फबाट हामी सबैलाई जानकारी हुने सूचनामूलक जानकारीहरू होस् भन्नका लागि केही कुराहरू महासङ्घबाट हाम्रो अध्यक्षज्यूले प्रेजेन्टेसन गर्नुहुनेछ भने मैले प्रदेशबाट एकदमै संक्षिप्त रूपमा यहाँहरू सबैलाई एकमुष्ट हुने गरी प्रदेशको नीति कार्यक्रम के छ यो वर्षको हाम्रो मन्त्रालयको, खास गरी हाम्रो महाशाखातर्फ सामाजिक विकास महाशाखातर्फको कार्यक्रम के छ, के अरे नीति तथा कार्यक्रममा के उल्लेख गरेको छ। प्रदेशको पञ्चवर्षीय पहिलो पञ्चवर्षीय योजना आइसकेको छ। यो पञ्चवर्षीय योजनामा पनि हाम्रा अपाङ्गताका सवाललाई सम्बोधन गरेको छ कि छैन प्रदेश सरकारले भन्ने कुरालाई छोटो जानकारी चाहिँ प्रदेशको चाहिँ के अरे योजनाको कुरा। त्यसै गरी यो वर्ष चाहिँ हाम्रो सामाजिक विकास मन्त्रालयले अपाङ्गताको क्षेत्रमा कस्ता कस्ता कार्यक्रम राखेको छ, यद्यपि थोरै धेरै जस्ता कार्यक्रम भए पनि कस्तो कार्यक्रमबाट सम्बोधन गर्ने प्रयास गरेको छ।
एकैछिन हाम्रो कार्यपत्रलाई बिचमै राखेर हामी बिच यहाँ हामी सबैका अभिभावक माननीय मन्त्रीज्यूलाई आजको यस कार्यक्रमको अभिभावकत्व ग्रहण गरिदिन म विशेष अनुरोध गर्दछु।
सिद्धार्थ पटेल के भयो?
यो छोटो हामीले नीति तथा कार्यक्रमको बारेमा र प्रदेशले चाहिँ अपाङ्गताको क्षेत्रमा कस्तो कस्तो विषयलाई सम्बोधन गरेको छ भन्ने यसै सन्दर्भमा मैले हाम्रो मन्त्रालयको चाहिँ प्रदेशको नीति कार्यक्रमभित्र रहेका कुराहरूलाई र यो प्रदेशको नीति तथा कार्यक्रमको बुँदा नम्बर 134 मा लेखिएको छ, असहाय बालबालिका तथा लोपोन्मुख परिवारका अति विद्यालयमा आवासीय शिक्षाको व्यवस्था गरिनेछ। अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक ग्राम र अपाङ्गता नागरिक ग्रामको कार्यलाई निरन्तरता दिइनेछ भनेर गत वर्षदेखि नै हाम्रो यो कार्यक्रम सुरु भएको कार्यक्रमलाई पनि हामीले निरन्तरता दिने भनेर नीति कार्यक्रमले समेटेको छ। त्यसै गरी प्रादेशिक लैङ्गिक नीति तर्जुमा गरी महिला र तेस्रो लिङ्गीहरूको आर्थिक तथा सामाजिक सशक्तिकरणको निमित्त पोषण, शैक्षिक तथा कानुनी सचेतना, आय वृद्धि, रोजगारी सिर्जना, उद्यमशीलता प्रवर्धन जस्ता विषयलाई समावेश गरी स्थानीय तहसँगको सहकार्यमा सामाजिक परिचालन कार्यक्रम सञ्चालन गरिनेछ भनेर पनि कार्यक्रम रहेको छ। त्यसै गरी चाहिँ प्रदेशलाई बालविवाह मुक्त, सडक बालबालिका मुक्त, छुवाछुत मुक्त बनाउन स्थानीय तहहरूलाई सहकार्य गरिनेछ भन्ने कुराहरू समावेश गरिएको छ। त्यसै गरी सार्वजनिक निजी साझेदारीमा मानव सञ्चालित मानव बेचबिखन तथा घरेलु हिंसा पीडित प्रमाण रोजगारमूलक तालिमका अवसरहरू पनि प्रदान गरिनेछ भनेर यो पुनर्स्थापना केन्द्र अपाङ्गता भएका व्यक्तिहरूको लागि सञ्चालित पुनर्स्थापना केन्द्रहरू र त्यसै गरी चाहिँ मानव बेचबिखन तथा ओसार पसार प्रभावितहरूका लागि सञ्चालित पुनर्स्थापना केन्द्रहरू सबैतर्फ चाहिँ हामीले विशेष ध्यान दिनेछौँ भन्ने कुरा हो। त्यसै गरी अपाङ्गता भएका बालबालिकाहरूलाई लक्षित गरी स्थानीय तथा सङ्घीय सरकारसँगको सहलगानीमा आवासीय सुविधासहितको विशेष विद्यालय निर्माण गरी सञ्चालनमा ल्याइनेछ भन्ने कार्यक्रम हामीले राखेका छौँ र त्यसै अनुसार बजेट पनि विनियोजन भएर कार्यक्रमहरू अगाडि बढेको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेका कार्यक्रमहरूको र यसभन्दा अगाडिको हाम्रो अलिकति उपलब्धिहरू भनौँ न, यो प्रदेश सरकार नयाँ भएको हुनाले प्रदेशले आएर के गर्यो त भन्ने कुरा पनि हुनसक्छ। त्यसो भएको हुनाले यो अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन अपाङ्गता अधिकार सम्बन्धी ऐन छ, त्यस ऐन अनुसारको व्यवस्था गरे अनुसार चाहिँ विभिन्न खालका कमिटीहरू गठन गर्न सक्ने, कार्यविधिहरू बनाउन सक्ने प्रावधान पनि रहेको छ। त्यसै अनुसार हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयनका लागि प्रदेश स्तरीय समितिको सदस्य मनोनयन सम्बन्धी मापदण्ड 2076 चाहिँ स्वीकृत भएर कार्यान्वयनमा आइसकेको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम CBR कार्यक्रम सञ्चालन कार्यविधि हामीले विगत दिनहरूमा चाहिँ केन्द्रले एउटा निर्देशिका बनाएर सामान्य काम गरिराखेको थियो, तर त्यसलाई हामीले व्यवस्थित रूपमा यो प्रदेशले अहिले प्रदेश अनुकूल मिलाएर राष्ट्रिय अपाङ्ग महासङ्घसँग समेत हामीले उहाँहरूको समेत परामर्श लिएर उहाँहरूको समेत विज्ञतालाई चाहिँ हामीले कति फिडब्याकहरू लिएर चाहिँ हामीले एउटा कार्यविधि नै तयार गरेका छौँ र त्यो कार्यविधि स्वीकृत भई कार्यान्वयनमा भएको छ। प्रदेश स्वास्थ्य नीतिभित्र पनि विभिन्न कुराहरू अपाङ्गताका सवालमा विभिन्न कुराहरू रहेका छन्। सम्पन्न बनाउने भन्ने हिसाबले अलि एम्बिसियस प्रोजेक्टको रूपमा अगाडि आएको छ। बजेट यसको निरन्तरताका रूपमा गइराखेको अवस्था छ, तर यसलाई अझ प्रदेश गौरवको आयोजनाको रूपमा अगाडि बढाउन सकिन्छ कि भनेर माननीय मन्त्रीज्यूको बाट पहल भइराखेको छ। सङ्घीय सरकारसँग पनि हामीले समन्वय गरेर प्रदेशसँग समेत लगानी गरेर कति गर्न सकिन्छ भन्ने खालको चाहिँ हामीले पहल गरिराखेको अवस्था छ। यद्यपि हामीले त्यो कार्य पनि हाम्रो प्रत्येक वर्ष प्रदेशको बजेटले पनि यसलाई सम्बोधन गरेर निर्माण कार्यहरू अहिले कम्पाउन्ड वालहरू लगाउने काम गत वर्षदेखि भएर हामीले जग्गा संरक्षणको कामहरू भइराखेको अवस्था छ। साङ्केतिक चाहिँ भाषा सहितको सञ्चालन भइराखेको छ। हाम्रो दोभाषी यहाँ हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो यहाँबाट सेवा दिइराख्नु भएको छ। त्यसको लागि राष्ट्रिय अपाङ्ग महासङ्घलाई चाहिँ दोभाषीको लागि भनेर हामीले यहाँबाट रकम विनियोजन गरेर पनि हामीले गत वर्ष विगत वर्षहरूदेखि नै 2 वर्ष लगातार दिइसक्यौँ र यो तेस्रो वर्ष पनि हामी वार्षिक बजेटमा पनि हामीले अपाङ्गता सम्बन्धी केही कार्यक्रमहरू हाम्रो स्वीकृत वार्षिक कार्यक्रममा सम्बोधन भएका छन्। ती सम्बोधन भएका कार्यक्रमहरूभित्र चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, जनजाति, दलित तथा आदिसँग चाहिँ अन्तर्क्रिया, कानुनी अभिमुखीकरणको कार्यक्रम हामीले प्रदेश स्तरमा एटलिस्ट हामीले निवेदन भनेर हामीले यसलाई चाहिँ अलिकति पुनर्स्थापना केन्द्रमा भएका व्यक्तिहरूलाई चाहिँ अलि लक्षित गरेर गर्नुपर्छ कि भन्ने हिसाबले लगेका छौँ। किनभने धेरै कुराहरू उठाइराख्नु भएको छ। महासङ्घको अध्यक्षज्यूले पनि पुनर्स्थापना केन्द्रको अवस्था एकदमै गाह्रो छ भनेर भनिराखेको हुनाले के छ त अहिले चाहिँ वास्तवमा अपाङ्गता भएका व्यक्तिहरू पुनर्स्थापना केन्द्रमा रहेका व्यक्तिहरूको विगत वर्षदेखि हामीले सहयोग पनि गर्ने गरेका छौँ। गत वर्षदेखि नै हामीले चाहिँ बाँकेमा, दाङमा, त्यसै गरी चाहिँ गुल्मीमा पुनर्स्थापना केन्द्रमा चाहिँ आश्रय लिइराख्नुभएका अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ हामीले केही सहकार्य गरिराखेका छौँ र त्यो सहकार्य गरिराखेको अवस्थामा प्रदेशले गरेको सहकार्यबाट कस्तो उपलब्धि भयो, यहाँहरूले कस्तो फिल गर्नुभएको छ र अवस्था के छ। विशेष अनुदानको कार्यक्रम छ। यो पैसा चाहिँ हाम्रो रूपन्देही डिभिजनमा गएको छ, तर त्यो प्रदेश स्तरमा उहाँहरूले एक महिने सिपमूलक तालिम भनेर हामीले अहिले चाहिँ बाँके र कपिलवस्तुमा एउटा एउटा इभेन्ट हामीले राखेका छौँ। अब अलिकति कार्यक्रमहरू भने जति हामीले बाह्रै जिल्लामा पुर्याउन सकेनौँ, तर अहिले चाहिँ दाङ र बाँकेमा यो कार्यक्रम रहेको छ। उसले चाहिँ पुनर्स्थापना केन्द्रहरूबाट चाहिँ यो कार्यक्रम अगाडि बढ्नेछ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिबाट उत्पादित वस्तु तथा सामग्री बिक्री केन्द्र स्थापना र सञ्चालन गत वर्ष पनि हामीले पैसा यो पठाएका थियौँ। खास गरी यो अपाङ्गता भएका व्यक्तिहरूले उत्पादन गरेका सामग्रीहरू बिक्री गर्न, बजार पाउन एकदम सामग्रीलाई कहीँ न कहीँ व्यवस्थित गरेर व्यवस्थापन गरेर हामीले बिक्री केन्द्र खोल्यौँ र उहाँहरूले चाहिँ ल्याइसकेपछि त्यसको अब आगामी दिनमा अझ त्यसलाई विस्तार गर्दा व्यवस्थित गर्दा के गर्नुपर्छ हामीले आगामी दिनमा गरौँ न, तर यो कामको चाहिँ नयाँ कामको सुरुवात गरौँ भनेर माननीय मन्त्रीज्यूको निर्देशन अनुसार गत वर्ष पनि हामीले कार्यक्रम राखेका थियौँ। गत वर्ष कोभिडले गर्दा त्यो सूचना निस्किएर संस्था संरक्षण भइसकेपछि पनि यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको ले उत्पादन गरेका सामग्रीहरू बिक्री केन्द्रसम्म ल्याएर बिक्री गर्नको लागि सुरुवात गर्न चाहिँ अलिकति गाह्रो भएको हुनाले काम अगाडि बढ्न सकेन। तर त्यही कार्यक्रमलाई चाहिँ हामीले निरन्तरता दिने गरी यो वर्ष पनि कार्यक्रम राखेर हामीले चाहिँ प्रदेशमा डिभिजन कार्यालयमा रकम पठाएका छौँ र त्यसको लागि चाहिँ सबैलाई सेन्टर पर्ने जिल्लाहरू कसरी हुनसक्छ भनेर एकचोटि दाङ जिल्लामा यो बिक्री केन्द्र खोल्ने र त्यहाँ अन्यत्रबाट सबै जिल्लाबाट चाहिँ बिक्री गर्ने के अरे उत्पादन गरेका सामग्रीहरू पठाएर त्यो बिक्री गर्नेले व्यवस्थापन गरेर त्यहाँबाट बिक्री गरिदिन्छ र सम्बन्धित व्यक्तिले बिक्री गरेको सामानको त्यसको चाहिँ जुन मूल्य हो त्यो व्यक्तिको नाममा चाहिँ उहाँहरूले राख्ने गरी व्यवस्था गरिदिने भन्ने हिसाबले हामीले कुरा गरेका छौँ। हामीले पैसा रकम पठाएका छौँ प्रदेश सरकारबाट। त्यसमा चाहिँ सहयोग आएपछि सडक मानवमुक्त प्रदेश निर्माण कार्यक्रम अन्तर्गत चाहिँ मानव सेवा आश्रमलाई पुँजीगत 50 लाख र चालु अनुदान 20 लाख गरी 70 लाख रुपियाँ उपमहानगरपालिका बुटोल उपमहानगरपालिका मार्फत चाहिँ पैसा गएको छ। यो प्रदेश सरकारको सशर्ततर्फको कार्यक्रम गएको छ। त्यसमा पनि सडक मानव मुक्त प्रदेश निर्माणमा पनि अपाङ्गता भएका व्यक्तिहरू पनि यसबाट चाहिँ सडक मानवमा कतिपय अवस्थामा चाहिँ यो खास बेसहारा भएर बस्नुपर्ने भनेको ज्येष्ठ नागरिक, महिला, बालबालिका, घरबाट परित्यक्त संरक्षण गर्नुपर्ने व्यक्तिभित्र चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि पर्ने भएको हुनाले त्यो पैसा चाहिँ हाम्रो त्यो अपाङ्गता भएको सेक्टरको पनि पैसा हो भन्ने हिसाबले हामीले प्रदेश, मैले यो धेरै कुरा भन्दिनँ। यो चाहिँ प्रदेशले चाहिँ यो प्रदेश नम्बर 5 को आवधिक योजनामा ज्येष्ठ नागरिक तथा अपाङ्गता भन्ने शीर्षक राखिएको छ। त्यसमध्ये अपाङ्गताको शीर्षकमा के के छ त भन्ने कुरा पनि यहाँ मैले अलिकति थोरै गरे जानकारी गराउन चाहन्छु। यो चाहिँ हाम्रो यो प्रदेशको टोटल जनसङ्ख्याको 1.9% चाहिँ मान्छे के अरे जनसङ्ख्या अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ भन्ने कुरा हाम्रो प्रदेश योजनाले प्रदेशको प्रथम आवधिक योजनाले पनि इङ्गित गरेको छ र त्यस साथसाथै प्रदेशबाट चाहिँ एउटा यो प्रदेशको वस्तुस्थिति विवरण जुन हाम्रो यो प्रदेशको प्रोफाइल पनि देखाउँछ। र यस प्रदेशका समस्याहरू के छन् त भन्दाखेरि अपाङ्गता भएकाको सवालमा चाहिँ अपाङ्ग मैत्री भौतिक संरचनाहरू, विभिन्न किसिमका अपाङ्गहरूको अन्तर्निहित क्षमता उपयोग गर्ने व्यवस्थाको कमी लगायतका चाहिँ समस्याहरू छन्। र त्यसको साथसाथै चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सहयोग सुविधा पुर्याउने पर्याप्त वित्तीय स्रोतको प्रबन्ध गर्नु एउटा चुनौतीको रूपमा रहेको छ भनेर हाम्रो योजनाले समेत यसलाई स्वीकार गरेको छ। र त्यसको साथसाथै आवश्यक भौतिक सुविधा एवं हेरविचार र जनशक्ति व्यवस्था गर्नु चाहिँ चुनौतीपूर्ण रहेको भनेको छ। अब अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूले सम्मानित जीवन जिउन सक्ने अवस्थाको सिर्जना गर्ने चाहिँ हाम्रो यो योजनाको दीर्घकालीन सोच रहेको छ। नागरिकहरूले आधारभूत सेवा प्राप्त गरी सम्मानपूर्वक जीवन निर्वाह गर्न सक्ने स्थिति सिर्जना गर्ने भन्ने लक्ष्य। त्यसै गरी उद्देश्यमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई घर तथा समाजमा भेदभाव रहित सम्मानजनक र सहज ढङ्गले जीवनयापन गर्ने वातावरण तयार गर्नु भन्ने जुन उद्देश्य छ, यति गर्न सक्यौँ भने अपाङ्गताको क्षेत्रमा हामीले धेरै ठुलो उपलब्धि गरेको मान्न सकिन्छ। र त्यसको लागि चाहिँ प्रदेश सरकार र राष्ट्रिय अपाङ्ग महासङ्घ जुन चाहिँ यहाँहरूको अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि एउटा छाता सङ्गठन हो, त्यो सङ्गठन र यो प्रदेश सरकारसँग संयुक्त रूपमा मिल्यो भने यहाँहरू आपसी रूपमा चाहिँ समन्वय र सहकार्य भयो भने यो सम्भव छ भन्ने पनि हामीलाई लाग्दछ। साधनको व्यवस्था चाहिँ अहिले पनि हुन सकेको अवस्था छैन। यद्यपि यो क्षेत्र धेरै ठुलो क्षेत्र छ होइन, अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ पर्याप्त स्रोत साधनको व्यवस्था बन्न सकिराखेको अवस्था छैन।
त्यसै गरी नयाँ बन्ने भौतिक संरचनामा चाहिँ अपाङ्गता मैत्री चाहिँ संवेदनशीलता कतिको छ, हामीले भनेका त छौँ त अरू संरचनाहरू जस्तै कतिपय अवस्थामा त्यो व्हिलचेयर जाने भनेर भन्यो तर ऱ्याम्प बनायो, त्यो पनि मापदण्ड अनुसार छ कि छैन होइन। त्यसै गरी त्यो अरू एक्सेसेबल कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुने रहेछ होइन। यी कुराहरूलाई जस्तै अपाङ्गता मैत्री भवन त भयो, यद्यपि यहीँ हाम्रै मन्त्रालयमा भित्र पनि व्हिलचेयर लगेर जान सक्ने शौचालय छैन, तर किन त भन्दा यो हाम्रो लागि बनाएको बिल्डिङ हामीले अपाङ्गता मैत्री भनेर बनाएको होइन, यो चाहिँ हेभी इक्विपमेन्टले पहिला बनाएको हुनाले त्यो लेभलबाट सोचिएन होला, तर पनि हरेक संरचनामा त्यो कुरा पनि सोच्नुपर्छ भन्ने कुरा हो। र पछि चाहिँ बाहिर बनाउनु शौचालय चाहिँ एउटा हामीले अरू शौचालयहरू यहाँ चाहिँ खास गरी भित्र एक दुईवटा बाहेक हामीलाई पर्याप्त छैन, त्यसको लागि हामीले सोच्नुपर्छ भन्ने हाम्रो यहाँको प्लानमा पनि मन्त्रीज्यूहरू मान्य मन्त्रीज्यू लगायत चाहिँ सचिवज्यू ले पनि यसको बारेमा विचार गरेर छलफलमा ल्याइराखेको र हामीले बनाउने भन्ने प्लान रहेको छ। जस्तै वान्टेड गरेर त्यतिकै विज्ञापन गरेर गएर कम्पिटिसन गरेर कतिपय ठाउँमा जागिर खान सक्ने अवस्था छैन। स्थानीय तहमै र आफ्नै घरमै बसेर स्वरोजगारमूलक बनाउनको लागि के गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीलाई अझै हामीले राम्रोसँग चाहिँ अझै एक्सर्साइज गर्न पुगेको अवस्था छैन। र त्यसै गरी बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि सहयोगी र सहजीकरणको चुनौती सम्बोधन एकदमै गाह्रो छ। अरू अरूभन्दा पनि बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो जीवन दिनचर्या पनि एक्लै बिताउन एकदम भनौँ न कतिपय अवस्था सबै सुविधा हुँदाहुँदै पनि उहाँहरूलाई सहयोगीको हुन्छ। कतिपय अवस्थामा अलि सम्पन्न परिवार छ भनेदेखि त उनीहरूले व्यवस्था गर्छन्, घर परिवारले पनि गर्छन्, अरू सहयोगी राखेर पनि गर्छन्। तर साह्रै विपन्न परिवारको छ र दुई तिनजना बच्चाहरू चाहिँ बौद्धिक अपाङ्गता भएको व्यक्ति छ भने न त्यो मान्छे गएर कहीँ गएर एउटा काम गर्न, एउटा आफ्नै खेतबारीमा गएर पनि राष्ट्रिय अपाङ्गता दिवस हो। यस अवसरमा पाल्नुहुने मान्य मन्त्रीज्यू, मान्य प्रदेशसभा सदस्यज्यू, हाम्रा राष्ट्रिय अपाङ्ग महासङ्घका प्रदेशका अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूप्रति फेरि पुनः आभार व्यक्त गर्न चाहन्छु यो मन्त्रालयको यस कार्यक्रममा चाहिँ सहभागिताको लागि र खास गरी राष्ट्रिय अपाङ्ग महासङ्घ हाम्रो चाहिँ सहकार्यमा यो चाहिँ संयुक्त रूपमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र यहाँहरूलाई यो कार्यक्रम, यो दिवसीय कार्यक्रम हाम्रो खास गरी आजको दिन हामीले सम्झिने विशेष दिन, चाड जस्तो हाम्रो जस्तै अरू अरू चाडहरू जस्तै हाम्रा हिन्दू धर्म अनुसारका हाम्रा विभिन्न चाडहरू मनाए जस्तो अपाङ्गताको अधिकारको बारेमा एडभोकेसी गर्ने महत्त्वपूर्ण चाडको दिनको रूपमा हामीले यसलाई लिन्छौँ। आजको दिन यो भए तापनि 365 दिनै हाम्रा लागि सबै दिवसीय कार्यक्रम जत्तिकै तदारुकताका साथ अथवा हामी सक्रियताका साथ हामीले यो दिवसहरूलाई, दिवसीय कार्यक्रमलाई चाहिँ अथवा यस्ता कार्यक्रम, यो अपाङ्गता अधिकारका क्षेत्रका कार्यक्रमहरूलाई एडभोकेसी गर्ने दिनको रूपमा हामीले लिनुपर्छ र सधैँभरि हामी 365 दिनै यो क्षेत्रमा हामी लागिराख्नुपर्छ भन्ने कुरा पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र पुनः हाम्रो यो कार्यक्रममा सहभागिताको लागि सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो यहाँ यो प्रेजेन्टेसन यहीँ अन्त्य गरेको।
प्रमुख शारदा भस्यालज्यूलाई उहाँले प्रदेश सरकारका नीति कार्यक्रम अपाङ्गताको क्षेत्रमा के के बजेटहरू छन् त्यो बारेमा स्पष्ट रूपमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको छ। त्यसपछि कार्यपत्र प्रस्तुतिकै क्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेश अध्यक्ष श्री देवीदत्त आचार्यज्यूलाई आफ्नो कार्यपत्र प्रस्तुतिको लागि
शाखाबाट पाल्नुभएका हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गतका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सामाजिक विकास महाशाखाका प्रमुखज्यू, अपाङ्गता अभियानमा लामो समयदेखि क्रियाशील हुनुभएको अभियन्ताज्यूहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लुम्बिनी प्रदेशको तर्फबाट सामाजिक विकास मन्त्रालय माननीय मन्त्रीज्यू, महाशाखा प्रमुख लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यो विशेष परिस्थितिमा पनि यो 29औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस सभ्य र व्यवस्थित ढङ्गले मनाउनको लागि जुन किसिमको व्यवस्थापन मिलाउनु भयो त्यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै कुराहरू हाम्रो आदरणीय व्यक्तित्व शारदा म्यामले सेयर गरिसक्नु भएको छ र उहाँले ल्याएका धेरै विषयवस्तुहरू हामीसँग पनि मिल्दोजुल्दो छ। तथापि राइट बेस एप्रोचको एङ्गलबाट चाहिँ हाम्रो प्रदेश सरकारले कसरी अपाङ्गता भएका व्यक्तिको सवाललाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू म यहाँ संसारको सबै दृश्यहरू सुन्दर छन्, सोच चाहिँ संसारको सबै दृश्यहरू सुन्दर छन्, दोष सृष्टिको छैन, हाम्रो दृष्टिको छ, हेराइको छ। विकासको बाधक सोच हो, स्रोत होइन भन्ने कुरालाई मैले हृदयगम गरेको छु र यो समावेशी विकाससँग यो कुरालाई जोडेर म यहाँ राख्न चाहन्छु। काम गर्नको लागि हाम्रो अन्तर्राष्ट्रिय अपाङ्गता वर्ष अर्थात् विश्व कार्ययोजना आउनुभन्दा पहिला नै नेपालमा केही न केही उपकारमुखी कामहरू, दयाको रूपमा सपोर्ट गर्ने कामहरूको थालनी भएको पाइन्छ र 2020 सालदेखि चाहिँ हाम्रो शिक्षाको कुरामा, स्वास्थ्यको कुरामा, केही राहतहरू दिने कुराहरूमा कल्याणकारी कामहरू चाहिँ भएको देखिन्छ। र संयुक्त राष्ट्र सङ्घले 1981मा अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष, त्यो बेलामा नेपालीमा डिसेबल डे भनेर भन्यो र के अरे अङ्ग्रेजीमा नेपालमा अपाङ्ग वर्षको रूपमा चाहिँ 1981मा घोषणा गरेको छ। र 2039 सालमा त्यसको एक वर्ष पश्चात चाहिँ 1982मा यो 2039 सालमा कल्याणकारी दृष्टिकोणबाट र व्यक्तिको तजबिजमा आधारित ऐन भन्छु मैले, त्यो 2039 सालको ऐन आएको छ र त्यसैको आधारमा 2051 सालमा अपाङ्ग सहनशीलता कल्याण नियमावली जारी भएको छ र त्यसले विशेष शिक्षा नीति सञ्चालन गरेको थियो। त्यस्तै 1982मा 10 वर्ष विश्व अपाङ्गता सम्बन्धी विश्व कार्ययोजना ल्याएको छ र त्यो कार्ययोजना पश्चात चाहिँ सबै राष्ट्रहरूलाई अपाङ्गताको क्षेत्रमा कार्यक्रमहरू नीतिहरू तर्जुमा गरेर सञ्चालन गर्नको लागि 1992सम्मको एउटा चाहिँ कार्ययोजना ल्याएर त्यसलाई नै अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको रूपमा मनाउन चाहिँ सुरु भएको। अवस्थापना केही लक्षित कार्यक्रमहरू सरकारी र गैर सरकारी क्षेत्रबाट चाहिँ त्यो बेलादेखि नै 2039 सालदेखि नै सञ्चालन भएको पाइन्छ। अब त्यो बेलामा 2062-63 भन्दा अलिक पूर्व अलिक पहिला यो अपाङ्गताको सवाललाई दया, दान, पुण्य र करुणाको रूपमा चाहिँ हेर्ने गरिएको थियो। म आफै त्यसको एकजना हाम्रो व्हिलचेयर प्रयोगकर्ता साथी हुनुहुन्थ्यो। हामी अभियानको क्रममा 2059 सालमा बाटोमा जाँदै थियौँ। एकजना चाहिँ ज्येष्ठ नागरिक आएर उहाँले 50 रुपियाँ दिनुभयो कि व्हिलचेयर प्रयोग गर्ने साथीहरूलाई तुरन्त आएर 50 रुपियाँ उहाँले हातमा दिनुभयो। त्यो खालको सोचबाट चाहिँ अभियान अगाडि बढिरहेको अवस्था थियो। र 2046 सालको जनआन्दोलनको उपलब्धि स्वरूप नेपालमा नयाँ संविधान जब आयो र त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठनहरू विभिन्न जिल्लाहरूमा स्थापना भएको छ र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल पनि 2050 सालमा स्थापना भएर आफ्नो अभियानलाई देशव्यापी रूपमा अगाडि 2058 सालमा 2048 सालमा त अपाङ्गताको एक तथ्याङ्कहरू हामीले पाउन सकेनौँ, तर 2058 सालमा जुन राष्ट्रिय जनगणना सम्पन्न भयो त्यसमा जम्मा 0.45% मात्रै अपाङ्गता भएको व्यक्तिहरू नेपालमा भएको तथ्याङ्क आयो। र 2068 सालमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले तथ्याङ्क विभागसँग सहकार्य गरेर छलफल गर्दै जाँदाखेरि 1.94% अर्थात् झन्डै 2% अपाङ्गता भएका व्यक्तिहरू नेपालमा छन् भनेर आएको छ। र 2011मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले अथवा विश्व ब्याङ्कले गरेको सर्वेक्षण अनुसार चाहिँ नेपालमा 10 देखि 15% अपाङ्गता भएका व्यक्तिहरू छन् भनेर आँकडा निकालेको छ। र यो तथ्याङ्कलाई हामीले विश्लेषण गर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा के छ भने अपाङ्गताको परिभाषा अलिक फराकिलो छ। अहिले क्रमशः हाम्रो नेपालको परिभाषा पनि फराकिलो हुँदै गएको छ। त्यसको फलस्वरूप पहिला 5 प्रकार, 7 प्रकार, अहिले 10 प्रकारको अपाङ्गता भएको व्यक्तिहरूको वर्गीकरण भएको छ। अहिले पनि हाम्रो यहाँ साथी हुन्छ यो अल्बिनो भन्ने जुन छाला सेतो हुन्छ, रौँ सेतो हुन्छ, यसलाई अझै पनि हामीले सही समेट्न सकिरहेको अवस्था छैन र अन्तर्राष्ट्रिय स्तरमा यसलाई पनि मान्यता दिएको छ। राजनीतिक प्रतिनिधित्व नभएको कारणले सङ्घीय सरकारले अपाङ्गता अधिकार ऐन बमोजिम स्थानीय तहमा समन्वय समिति गठन गरेको छ। समन्वय समितिले सम्पूर्ण अपाङ्गता सम्बन्धी काम गर्ने, त्यसको चाहिँ योजना तर्जुमादेखि लिएर स्रोत परिचालनको काम गर्नको लागि जिम्मा दिएको अवस्था चाहिँ छ। त्यसमा बजेट विनियोजन भएको छ, केही परिचालन भएको छ। हाम्रो प्रदेश यो सन्दर्भमा हाम्रो माननीय मन्त्रीज्यू सामाजिक विकास महाशाखा जुन प्रमुख हुनुहुन्छ उहाँले अपाङ्गताको सवाललाई, अपाङ्गता र विकासको सवाललाई असाध्यै नजिकबाट अध्ययन गरेको र उहाँहरूको राम्रो बुझाइ भएको हुनाले स्रोत विनियोजन र परिचालन हुन सकेको अवस्था छ, तर अरू प्रदेशमा हुन सकिरहेको छैन। यसको साथसाथमा स्थानीय तहमा हामीले हेऱ्यौँ भने यसको चाहिँ एकदमै न्यून लक्षित वर्गको बजेट अहिले एकदम न्यून विनियोजन भएको छ र त्यसको परिचालन सामाजिक विकास समिति मार्फत अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरूसँग समन्वय नगरिकनै भएको हामीले पाएका छौँ। आएका र छुटको लागि पहलको कुराहरू पनि सङ्घीय कानुनमा छ। अघि हाम्रो महाशाखा प्रमुखज्यूको चाहिँ प्रेजेन्टेसनमा सङ्घीय कानुन अनुसार त हामीले प्रदेश कानुन अझै बनाउन सकिरहेको छैनौँ, यहाँनिर ग्याप छ भन्ने कुराहरू गर्नुभएको थियो। यसमा पनि अलिकति नेपाल सरकारले खारेज गरेर समावेशी र विशेष शिक्षा नीति ल्याए। त्यसपछि आएर अपाङ्गता अधिकार ऐनमा आधारित व्यवस्थाहरू हुँदाहुँदै पनि विशेष विद्यालय बनाउने भनेको छ। विशेष एकीकृत विद्यालयहरू बनाउने भनेको समावेशी विद्यालय स्थापना गर्नको लागि एउटा आधार हो, माध्यम हो। तर उनीहरूलाई छुट्टै ल्याएर राख्ने गरी जुन 7वटा प्रदेशमा विद्यालयहरू निर्माणको लागि स्रोतहरू विनियोजित भएको छ, बन्दैछन्। यसमा हाम्रो अभियानको हिसाबले नेपालको संविधान, अन्तर्राष्ट्रिय महासन्धि, अपाङ्गता अधिकार ऐनको दृष्टिकोणले चाहिँ यो त्यति राम्रो छैन। त्यस कारणले यसलाई भइरहेको विद्यालयमा त्यस्तो संरचना निर्माण गर्ने, शिक्षकहरू तालिम दिने, शैक्षिक सामग्रीहरूको विकास गर्ने कुरातर्फ हामी चाहिँ केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले माननीय मन्त्रीज्यूलाई पनि फ्रिक्वेन्टली आएर सेयर गराएको छु, भनेको छु। सामाजिक विकास महाशाखा प्रमुखज्यूले भनिसक्नु भएको छ, अहिले मुख्य च्यालेन्ज चाहिँ के भएको छ भने अपाङ्गता अधिकार नियमावली 2076 भर्खर जारी भएर लागू भएको छ। यसमा चाहिँ सहायक सामग्री, फिजियोथेरापी सेवा अपाङ्गता भएका व्यक्तिहरूलाई स्थानीय सरकारले प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा नियमित दिनुपर्ने भन्ने कुरा आएको छ। र अहिले भइरहेको सन्दर्भमा सबै नगरपालिकाहरूलाई 10 लाख रुपियाँ यो सहायक सामग्रीहरू गएको छ। दिवस बनाउनलाई 10,000 र 10 लाख रुपियाँ सबै नगरपालिकाहरूमा स्वास्थ्य मन्त्रालयले पठाएको छ। र स्वास्थ्य मन्त्रालयले त्यसरी बजेट पठाइसकेपछि स्थानीय तहले अहिले टेन्डर आह्वानको कुरा गरिरहनु भएको छ। अपाङ्गता भएको व्यक्तिलाई सबैलाई एउटै प्रकारको सामान, एउटै प्रकारको क्लिनिकल सेवा चाहिँदैन, फरक फरक हुन्छ। यस कारणले सार्वजनिक खरिद ऐन अनुसारको प्रोसेस अगाडि बढाउँदा त्यो अपाङ्गता भएका व्यक्तिहरूको लागि न्यायोचित हुँदैन। यसलाई हामीले नियमित स्वास्थ्य सेवाभित्र राखेर कार्यविधिहरू जारी गरेर सेवा दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले माननीय मन्त्रीज्यूलाई पनि अस्ति पत्र पठाएका छौँ। त्यो भौतिक पुनर्स्थापना सेवासँग सम्बन्धित निर्देशिका जारी गरेर स्थानीय तहलाई भन्यो हामीसँग पैसा छ तर हामी सार्वजनिक खरिद अनुसार जानुपर्ने हुन्छ भन्नुभयो। भनेपछि हामीले कार्यविधि र कानुन बनाउन सकेनौँ भने उहाँहरूले त्यो सेवा दिन सक्ने अवस्था छैन। मेरो खुट्टा छैन, म तत्काल त्यो हेल्थ पोस्टमा पुगेँ अथवा नगर स्वास्थ्य शाखामा पुगेँ भने नगर स्वास्थ्य शाखाले तत्काल मलाई सेवा दिन सक्नु पर्यो। त्यो हिसाबले यो 10 वर्षे स्वास्थ्य नीति, राष्ट्रिय स्वास्थ्य नीति आएको छ र त्यही हिसाबले बजेट पनि स्थानीय तहमा पठाएको छ। त्यसको साथसाथमा हाम्रो लुम्बिनी प्रदेशबाट पनि केही बजेटहरू विनियोजन भएको छ। त्यसको परिचालन कसरी गर्ने भन्ने कुरा अन्यथा छ। त्यस कारणले कार्यविधिहरू जारी गरेर त्यसलाई अगाडि बढाउनु पर्ने अवस्था छ। त्यस्तै हेमोफिलिया भएको अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई फ्र्याक्चर भएन भने थप अपाङ्गता सिर्जना हुने र उहाँहरूको चाहिँ डेथ पनि हुन सक्ने अवस्था भएको हुनाले यो फ्र्याक्चर सम्बन्धीको व्यवस्था पनि हामीले मिलाउनु पर्ने अवस्था देखिन्छ। जो चाहिँ विशेष विद्यालयहरू सञ्चालनमा रहेका छन्, एकीकृत विद्यालयको रूपमा सञ्चालनमा छन्, त्यस्ता विद्यालयहरूमा शैक्षिक सामग्रीहरू पर्याप्त मात्रामा छैनन्। त्यसले गर्दाखेरि उहाँहरूको सिकाइमा समस्या भएको छ। अहिले त हामीले जुन वैकल्पिक माध्यमबाट अध्ययन अध्यापन गराउने जुन कुरा गरिरहेका छौँ कोभिड यो 19 को सन्दर्भमा, यसबाट सबै अपाङ्गता भएको बालबालिकाहरू विमुख भएको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। बौद्धिक बालबालिकाहरू, दृष्टिहीन भएको बालबालिकाहरू, बहिरा बालबालिकाहरू, यस्तो बालबालिकाहरू अहिले पनि यसको पहुँच आउन सक्नु भएको छैन। स्वास्थ्य शाखा वा पालिका स्वास्थ्य शाखा वा जिल्ला वा प्रादेशिक हस्पिटलमा यो पिएनओ र अर्थोसिस, पिएनओ र फिजियोथेरापिस्ट यदि भएन भने हामीले चाहेर पनि उहाँलाई सेवा दिन सक्दैनौँ। आज मात्रै बिहान हामीले छलफल गरेका थियौँ, एकजना क्यालिपर जाने व्यक्ति हाम्रो प्रदेशको सदस्यले क्यालिपर बनाउन नसकेर उहाँ चाहिँ इन्डिया गएर आएँ भन्नुहुन्थ्यो। भनेपछि हामीसँग स्रोत हुँदा हुँदै पनि जस्तो मन्त्रालयको बजेट छ र तपाईँलाई 50,000 लाग्छ हामी दिन्छौँ भनेर पिएनओको खोजी गऱ्यौँ, पिएनओ नै पाइएन। 2 महिनादेखि उहाँहरूले चाहिँ त्यो सेवा लिन सक्नु भएन। त्यस कारणले कम्तीमा एक जिल्लामा अर्थात् प्रदेशको कुनै एउटा प्रादेशिक हस्पिटलमा रिफरल मेकानिजम इस्टाब्लिस गरेर हामीले पिएनओ र फिजियोथेरापिस्ट त्यहाँ चाहिँ राख्नुपर्ने हुन्छ, ताकि स्थानीय तहमा जो व्यक्तिहरू सम्पर्कमा जानुहुन्छ उहाँहरूले चाहिँ रिफरल गरेर सेवा कम्तीमा 1 महिना 15 दिनभित्र चाहिँ दिन सक्ने गरी व्यवस्था मिलाउन सकिन्छ। जस्तो एचआरटिसीबाट यहाँ हुनुहुन्छ, उहाँहरूले 18 वर्ष मुनिको बालबालिकाहरूलाई सेवा दिइरहनु भएको छ, तर पनि त्यो प्रोजेक्ट सकिने बित्तिकै हाम्रो सर्भिस सकिन्छ। गभर्मेन्ट मेकानिजमसँग हामीले यो मेकानिजम अथवा भौतिक पुनर्स्थापना सेवा भन्छ, भौतिक पुनर्स्थापना सेवाको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जुन कुरा मैले हाम्रो माननीय मन्त्रीज्यूलाई नमुना भौतिक पुनर्स्थापना केन्द्र सञ्चालनको लागि कुनै एउटा प्रादेशिक हस्पिटल तोक्नु पर्यो र बिस्तारै तिनवटामा तोकिएला एउटामा हामीले नमुनाको रूपमा भौतिक पुनर्स्थापना केन्द्र सञ्चालन गर्न सक्यौँ भने हामीले जिल्लामा आउने समस्या अथवा चाहिँ स्थानीय तहमा आउने समस्या जुन छ त्यसलाई रिफर गरेर आफ्नै प्रदेशभित्रबाट चाहिँ सेवा दिन सकिन्छ भन्ने कुराहरू गरेको छु। र हाम्रो सङ्घबाट पनि केही बजेट आएको छ र प्रदेशले केही बजेट राख्न सकेको खण्डमा हामीले चाहिँ चाहे बुटोल, चाहे दाङ, चाहे नेपालगञ्ज जुनसुकै ठाउँमा भए पनि एउटा अहिले यो आर्थिक वर्षमा नमुना भौतिक पुनर्स्थापना सेवा सञ्चालन केन्द्र स्थापना गरेर अगाडि बढाउन सक्छौँ। भनेपछि स्थानीय तहको अहिले पनि क्यापासिटी बिल्डअप गर्नुपर्ने र हजुर हामीले अपाङ्गताको दृष्टिकोणले हाम्रो सामाजिक विकास मन्त्रालयले उहाँहरूलाई ओरिएन्टेसन गर्नुपर्ने देखिन्छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 तले अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन, व्यवस्थापन, एनालाइसिस गर्ने पार्ट चाहिँ स्थानीय सरकारको भनेको छ। त्यसको लागि हामीले प्रदेशले एउटा सफ्टवेयर बनाएर स्थानीय तहलाई दिने र स्थानीय तहलाई अपाङ्गताको डाइभर्सिटी अनुसार उनीहरूलाई ओरिएन्टेसन गर्न सकेको खण्डमा त्यो डाटाहरू प्रदेशमा चाहिँ आउन सक्ने र प्रदेशले त्यसको एनालाइसिस गरेर यो प्लानहरू बनाउन सक्ने अवस्था रहन्छ। अब स्थानीय समन्वय समिति छ, अपाङ्गताको लागि बजेट अनि नीति कार्यक्रम जे ल्याउनु पर्ने हो त्यो सबै काम परिचय पत्रको कुरा पनि छ, यो सबै स्थानीय तहले गर्ने भनेको छ। समन्वय समिति बनाएको छ, समन्वय समिति सेरोमोनियल छ।
त्यहाँ अध्यक्षको र मेयरको कुनै भूमिका छैन, कानुनले प्रश्न पारेको छ। तर पनि के छ भन्दाखेरि परिचय पत्रको मिसयुज भइरहेछ, दबाब प्रभावमा परेर मिसयुज भइरहेछ, क्वालिटीको परिचय पत्र वितरण भइरहेको छैन र जुन वर्गले रातो पाउनुपर्ने हो त्यो व्यक्तिले पाउन सकिरहेको छैन, जुन व्यक्तिले निलो पाउनुपर्ने हो त्यो व्यक्तिले रातो पाइरहेको अवस्था छ। त्यो यसले गर्दाखेरि यो समन्वय समितिको क्यापासिटी बिल्डमा अझै पनि सामाजिक विकास मन्त्रालयले अथवा प्रदेश सरकारले हामी सबैले सहकार्य गरेर काम गर्नुपर्ने देखिन्छ।
अपाङ्गताले बनाएको सामग्रीहरू वितरण केन्द्र सङ्कलन गर्ने ठाउँ अनि त्यसपछि बेच्ने भन्ने कुरा चाहिँ कार्यक्रममा प्रस्तुत भयो। यो हुन्छ, पुग्दैन। यो सबै स्थानीय तहमा पहिला हामी समिति गठन गरौँ, एउटा गोष्ठी गरौँ, त्यसपछि हामीले निकालेको चाहिँ निचोड सबै स्थानीय तहमा पुर्याएर त्यहाँको व्यक्तिले, त्यहाँको संस्थाले, त्यहाँको सरकारले, त्यहाँको समन्वय समितिले चाहिँ यो कार्यक्रम गर्यो भने 70% अपाङ्गता भएका ज्येष्ठ नागरिक, पछाडि परेका महिलाहरू, एकल महिलाहरूको चाहिँ समस्या हल हुन्छ। यो हामी यति परिवर्तन भएर काम गर्ने अवसर समय भर्खर आउनुभएका जनप्रतिनिधि भर्खर भर्खर धेरै लामो समय चाहिँ स्थानिक तहमा चाहिँ जनप्रतिनिधि नभएको, अहिले चाहिँ खालबाल नेताहरूमा चाहिँ फाट्याङ फुट्याङ भइहाल्छ, यो हुन्छ त्यो। हामी काम गर्ने व्यक्तिहरूले काम गर्नुपर्ने हुन्छ। तलब छैन, भत्ता छैन, सुविधा छैन, अनि त्यसपछि आफ्नै रोजीरोटीलाई चाहिँ दौडिनुपर्छ। त्यसलाई पनि हामीले हेक्का राख्दै महासङ्घका अध्यक्षज्यूलाई हाम्रो यस प्रदेशमा आज पनि हाम्रो चाहिँ सानो कार्यक्रम जिज्ञासा थियो, कुन पक्ष कुन विपक्ष, हामी अपाङ्गता चाहिँ सबै एउटा पक्ष हो, नीतिसँग सम्बन्धित नरहेर विधिसँग सम्बन्धित रहेर सबैलाई चाहिँ समेट्ने एउटा चाहिँ अब छाता सङ्गठन। अब तपाईँले बोलेको कुरा चाहिँ 100मा 90 पुग्छ भने हामी बोलेको चाहिँ 100मा 5वटा पनि पुग्दैन। त्यो हुँदाखेरि यहाँका यी लाखौँ हजारौँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ शिक्षाको पहुँच, स्वास्थ्यको पहुँच, रोजगारको पहुँच, उनीहरूको चाहिँ मर्यादा एउटा चाहिँ मानवीय रूप, मौलिक हक अनुसार चाहिँ मानवीय रूपले चाहिँ बाँच्न पाउने, माया गर्नु पर्दै पर्दैन, हेला नगर्दै पुग्छ। राज्यले सम्मान गर्नु पर्दैन, अपमान नगरे पुग्छ। समाजले माया गर्नु पर्दैन, हेला नगर्दै पुग्छ। त्यो अवस्था चाहिँ बाँच्न नपरोस्, हामी मानव हौँ भन्दै आज यस प्रदेशमा रहेका हजारौँ हजार समग्र अपाङ्गता भएका व्यक्तिहरूमाथि मेरो शुभकामना, आफू बाँचौँ, अरूलाई बचाउँ, सुरक्षित रहौँ भन्दै एउटा शुभकामना दिँदै म मेरो सानो भनाइ जिज्ञासा।
यो प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले यो सम्मानको कार्यक्रम विविध कारणले चाहिँ हामी गर्न असमर्थ भएका छौँ। यसपटक अलि विविध कारणले।
बाबु
तसर्थ राष्ट्रिय अपाङ्ग
म यति बाहिर जान्छु है।
महासङ्घले अपाङ्गताको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो सम्मान कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि म राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेश सचिव होमनाथ अधिकारी सरलाई म अनुरोध गर्छु।
अपाङ्गता क्षेत्रमा विशिष्ट योगदान गर्नुहुने विभिन्न महानुभावज्यूहरूलाई सम्मान गर्ने हाम्रो निर्णयअनुसार सम्मान गर्ने कार्यक्रम भएको छ। तथापि हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घ अन्तर्गत अपाङ्ग क्षेत्रमा योगदान गर्ने धेरै योद्धाहरू हुनुहुन्छ। तथापि हामीले एकैपटक सबै महानुभावज्यूहरूलाई यस महत्त्वपूर्ण दिवसमा समेट्न नसके तापनि हामीले महत्त्वपूर्ण व्यक्तित्वहरूलाई यो वर्ष छनौट गरेका छौँ। यो हाम्रो कार्यक्रम चाहिँ विगतका वर्षहरूदेखि नै राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल प्रदेश नम्बर 5 र अहिले लुम्बिनी प्रदेशले चाहिँ गर्दै आएको र हिजो चाहिँ पश्चिमाञ्चल विकास क्षेत्र हुँदा पनि गर्दै आएकोले यो परम्परालाई हामीले थाती राख्दै हामी यहाँसम्म आएका छौँ र आगामी वर्षहरूमा पनि हामीले यस्तै महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम यथावत रहनेछ। तसर्थ म लामो भूमिका नबाँधिकन आजको यस 29औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा विभिन्न जिल्लाहरूमा समेत रहँदाखेरि अपाङ्गता क्षेत्रमा राष्ट्रसेवक कर्मचारी हुँदाहुँदै पनि विभिन्न जिल्लाहरूदेखि लिएर अहिले विभिन्न देश चाहिँ सङ्घीयतामा गइसकेपछि प्रदेश तहमा समेत अपाङ्गता क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय व्यक्तित्व हाम्रो चाहिँ सामाजिक विकास मन्त्रालय सामाजिक विकास महाशाखाका प्रमुख आदरणीय व्यक्तित्व शारदा बस्याल बेलबासेज्यूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँलाई चाहिँ सम्मान गरिदिनु हुन यस कार्यक्रमका हाम्रा अभिभावक आदरणीय सामाजिक विकास मन्त्रालयका मन्त्री सुदर्शन प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सहयोगको लागि यस कार्यक्रमका सभाध्यक्ष देवीदत्त आचार्यलाई सरलाई सहयोग गर्दै उक्त सम्मान पत्रमा लेखेको कुरा पढेर वाचन गरी सुनाइदिनु हुन राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका आदरणीय हाम्रो अधिकृत गोमा पन्थीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु र सम्मानका निमित्त म शारदा म्याडमलाई चाहिँ अगाडि निम्त।
कर्मचारीको रूपमा कार्यरत हुँदा पनि सामाजिक कार्यप्रति दत्तचित्त भई सेवाग्राही तथा उनीहरूको भावनाको उच्च कदर गर्नुहुने तपाईँ लुम्बिनी प्रदेश सामाजिक विकास महाशाखा प्रमुख उपसचिव श्री शारदा बस्याल बेलबासेज्यूलाई यस प्रदेशमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण तथा अधिकार स्थापितको लागि अनवरत रूपमा खटी अपाङ्गता मैत्री शासन व्यवस्था लागू गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरी अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणमा विशेष भूमिका निर्वाह गर्नुभएकोले उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै 29औं अन्तर्राष्ट्रिय दिवसको पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ।
अपाङ्ग महासङ्घको तर्फबाट र
लामो समयदेखि विभिन्न समितिमा रहेर पश्चिमाञ्चल विकास क्षेत्रको क्षेत्रीय अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यको रूपमा लामो समयदेखि अपाङ्ग क्षेत्रमा योगदान पुर्याउनुहुने आदरणीय व्यक्तित्व शिवकुमार गेमाली सरलाई म सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र
ल निरन्तर यस्तो सेवा गरिरहनु होला है।
योगदान पुर्याउनुभएका
मैले हिसाबले अनुसन्धान गरिदिन्छु।
होइन, थाहा छ, लेखा होइन।
राष्ट्रिय अपाङ्ग महासङ्घको संरचनाभित्र रहँदा र नरहँदा समेत विभिन्न क्षेत्रमा सुस्त मनस्थिति भएका बालबालिकाहरूको हकहित अधिकार प्राप्तिको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने आदरणीय व्यक्तित्व लोकनाथ भूषाल सरलाई म यस कार्यक्रममा सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सरको योगदानहरू भएकै छ, यसको हकदार हो तपाईँ। ल आगामी दिनमा पनि निरन्तर सहयोग र सेवाको अपेक्षा गरेँ।
अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न पशुपालन व्यवसाय मार्फत विभिन्न क्षेत्रमा आफैले चाहिँ अहिले चाहिँ रोजगार अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगार दिलाई सहयोग गर्नुहुने हाम्रो चाहिँ आदरणीय व्यक्तित्व टेकराज जैसी सरलाई यस महत्त्वपूर्ण कार्यक्रममा सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आगामी दिनमा पनि निरन्तर यस्तो योगदानको अपेक्षा गरियो।
पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई निरन्तर रूपमा स्याहार सुसार गरी सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व कलिसरा केसीज्यूलाई पनि म यस कार्यक्रममा सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुरलाई धेरै राम्रो काम गर्नुभएको छ र आगामी दिनमा पनि सबै समाजलाई सिकाउने गरी सेवा गर्नुहुन्छ।
उहाँ चाहिँ विविध कारणले उपस्थित हुन पाउनु भएन। विभिन्न राष्ट्र सेवक कर्मचारी भइकन पनि अपाङ्गताको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु हुने नेपालगञ्ज उपमहानगरपालिका सामाजिक विकास शाखा प्रमुख आदरणीय शोभा शाहज्यूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको थियो, तर उहाँ उपस्थित हुन पाउनु भएन। उक्त सम्मान चाहिँ लिइदिनु हुन राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेशका कोषाध्यक्ष आदरणीय व्यक्तित्व हेमनाथ गेवाली सरलाई धेरै धेरै धन्यवाद।
ज्ञापन गर्दछु। उहाँहरूको आगामी दिन अझै यस क्षेत्रमा कार्य गर्नको लागि अझै ऊर्जाशील होस् भन्ने म शुभकामना पनि व्यक्त गर्दछु। यसै गरी सम्मानित व्यक्तित्वहरूमध्येबाट आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म राष्ट्रिय अपाङ्ग महासङ्घ पूर्व केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश संयोजक श्री लोकनाथ भूषालज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले चाहिँ बेहोरिसकेका छौँ र हामीले अब आजको दिनमा अथवा भोलिका दिनमा हामीले तोकेका स्लोगनहरूले के के उपलब्धि गर्यो भन्ने कुरामा हामी बढी सचेत हुनुपर्छ जस्तो लाग्छ। बुझै र विश्लेषण गर्नुपर्ने हुन्छ र हामीले के उपलब्धि पायौँ, अब युवा नाराले हामीले नेक्स्ट इयर गर्दाखेरि यो वर्ष हामीले कसरी चाहिँ बिताउँछौँ भन्ने कुरालाई हामी यसरी यसरी बिताउँछौँ भनेर आजदेखि हामी प्रतिबद्धता गरेर त्यसलाई केही न केही मात्रामा भए पनि 50% भए पनि पुरा गर्ने लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र खास गरी हाम्रो मुलुकमा यो अपाङ्गता आन्दोलन अहिले भनिसक्नुभयो हाम्रो अध्यक्षज्यूले, यो मुलुकमा अपाङ्ग आन्दोलन चलिरहेकै अवस्थादेखि अहिलेसम्म हामीले धेरै उपलब्धि हामीले पाएका छौँ, नपाएको भन्न मिल्दैन। राज्यबाट धेरै कुराहरू आएका छन् र क्रमशः आउँदै पनि जानेछ। तथापि हामीले आफ्नो तर्फबाट पनि अलिकति अलि अपाङ्गताभित्र पनि विभिन्न क्याटेगोरी भएको हुनाले सक्षम अपाङ्गहरूले अलिकति असक्षम अपाङ्गता भएकाहरूलाई अलिक हेरचाह गर्ने र उनको पनि स्याहार सुसार गर्ने, उनलाई पनि कसरी सहयोग गर्न सकिन्छ भनेर प्रमोट गर्ने रणनीति हामीले नलिएसम्म यो हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। हामीभन्दा अलिकति निमुखाहरूलाई हामीले अगाडि बढाउनुपर्छ।
यसै गरी हामी अब कार्यक्रमको अन्त्यतिर आइराखेका छौँ। आजको यस कार्यक्रममा आफ्ना भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुन आजका प्रमुख व्यक्तित्व हाम्रा अभिभावक माननीय सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यूलाई म अनुरोध गर्दछु।
सानो होला, उहाँले त्यो राख्नु पनि भएको छ, तर हाम्रो चाहिँ त्यसको आउटलुक, त्यसको दृष्टिकोण अथवा त्यो कता जाँदैछ भने त्यसको बेस भनेर चाहिँ हाम्रो अपाङ्ग समुदायलाई त्यो प्रकारको अवसर उपलब्ध गर्ने। जस्तो कि कसै कुनै अपाङ्गहरू विभिन्न प्रकारका सामग्रीहरू बनायो भने त्यसको बिक्री केन्द्र सरकारको तर्फबाट बनाइदिन सक्यौँ भने त्यसको प्रदर्शन हुन्छ, विभिन्न चाहिँ महोत्सव हुन्छ, के हुन्छ के हुन्छ, त्यहाँ जताततै अपाङ्गहरूले बोकेर हिँडिराख्ने त्यो सम्भव हुँदैन। अथवा अपाङ्गहरूले कस्तो बनाएका छन् केही किनेर भए पनि सहयोग गरौँ भनेर सबै मान्छे जताततै जान, जहाँ जहाँ अपाङ्ग छन् त्यहाँ त्यहाँ जान पनि सम्भव हुँदैन। त्यहाँदेखि निश्चित ठाउँमा बिक्री केन्द्रहरू निर्माण गऱ्यौँ भने त्यसको भाडा आदि इत्यादि चाहिँ तिर्नु परेन भने अनि त्यहाँबाट बिक्रीहरू हुन्छ र अपाङ्गहरूले आफ्नो सिपलाई तिखार्ने क्षमता बढाउने र एउटा आय आर्जनको माध्यम पनि देख्न सक्छ। त्यसरी चाहिँ सिबिआर कार्यक्रमदेखि लिएर यस्ता अपाङ्ग बिक्री केन्द्रदेखि लिएर जस्तो हामीले अगाडि चाहिँ यो खास गरी जुन शारीरिक रूपमा अपाङ्गहरू हुनुहुन्छ, जस्तो हात खुट्टा वा अरू विभिन्न अङ्गहरू नभएको जसलाई चाहिँ कृत्रिम अङ्गको खाँचो हुन्छ, त्यो कृत्रिम अङ्ग चाहिँ निर्माण गर्ने चाहिँ कति सम्भव हुन्छ भनेर हामीले कोसिस गरेका थियौँ। मलाई लाग्छ म पहिला मन्त्री हुँदाखेरि त्यो बजेट राखिएको र धेरैले यो सम्भव छैन, फिजिबल छैन भनेको हुनाले त्यसपछि त्यो बजेट राख्न छोड्यो। तर अहिले चाहिँ केही साथीहरू भन्दै हुनुहुन्छ कि त्यो चाहिँ प्रदेशमा इस्टाब्लिस गर्न सकिन्छ, कृत्रिम हात खुट्टा आदि इत्यादि अङ्गको अभावमा अथवा बाहिरबाट इम्पोर्ट गर्नुपर्दा महँगो समस्याहरू छन्, त्यो यही प्रदेशभित्रै निर्माण गर्न सकिन्छ भनेर केही साथीहरू भन्दै हुनुहुन्छ। यदि त्यस्तो हो भने त्यस्तो चाहिँ प्रदेश सरकार निर्माण गर्छ गर्ने, ताकि चाहिँ हामीले सके निःशुल्क नभए पनि सुपथ मूल्यमा चाहिँ अपाङ्ग साथीहरूलाई त्यो उपलब्ध गराउन सक्यौँ भने त्यसले धेरै ठुलो चाहिँ राहत हुन्छ। त्यसै गरी चाहिँ अपाङ्ग ग्राम निर्माण गर्ने कुरा जुन अघि उहाँले राखिसक्नु भएको छ, त्यसलाई दीर्घकालीन पुनर्स्थापना केन्द्र भन्दा पनि त्यसलाई सशक्तिकरणको लागि क्या ट्रेनिङ सेन्टरको जस्तो रूपमा त्यसलाई डेभलप गरेर जाने। र कतिपय यस्तो हुनसक्छ कि दीर्घकालीन पुनर्स्थापना त्यहीँ गर्नुपर्ने पनि हुनसक्छ, जसलाई चाहिँ समुदायले पनि लिन सक्दैन, परिवारले पनि लिन सक्दैन, कन्टिन्युज चाहिँ हेल्थ वर्करको एसिस्ट चाहिने हुन्छ आदि इत्यादि त्यस्तो प्रकारको, अथवा कोही पनि छैन कसैको भने त्यस्तो प्रकारलाई त्यहाँ पनि राख्नुपर्ने हुनसक्छ। अपाङ्गलाई कहाँ रिहेबिलिटेसन गर्ने भन्ने बारेमा त्यसलाई चाहिँ अलिकति हामीले स्टडी गर्नुपर्छ, किनभने मानव सेवा भनेको चाहिँ अब सडक मानव हुन्, तिनीहरू चाहिँ सपाङ्ग हुन्, सबल हुन्, विभिन्न हिसाबले मनोरोग वा घरको चाहिँ घरायसी विविध कारणले सडकमा आएका हुन्, उनीहरूलाई चाहिँ काउन्सिलिङ गरेर केही उपचार गरेर परिवारमा पुनर्स्थापना गर्न सकिन्छ। अब अपाङ्गता भनेको चाहिँ त्यो मनोरोगी आदि इत्यादिभन्दा बिल्कुल भिन्न कुरा हो। फरक फरक प्रकृतिलाई चाहिँ एकै ठाउँबाट तत्काल उद्धारको हिसाबले त जसलाई पनि हुने भयो। जस्तो अहिले नै कुरा उठिसकेको छ मानव सेवा आश्रममा हामीले छलफल पनि गर्दैछौँ र बालबालिकालाई पनि हामी त्यहीँ राखेका छौँ, एडल्टलाई पनि त्यहीँ राखेका छौँ। अब बालबालिका के छन् भने सहाराविहीन मात्रै हुन्, तर तिनीहरू मनोरोगी छैन होइन। तिनीहरूलाई त तत्काल हामीले कुनै एउटा स्कुलमा होस्टेलमा राखेर राम्रोसँग उनीहरूलाई त बालमैत्री वातावरण राखेर पढाउँदै लेखाउँदै बा आमा विहीन होइनौ तिमीहरू भन्ने अनुभूति दिलाउँदै उसको बाल मनोविज्ञान अनुसार अगाडि बढाउनु पर्नेछ। त्यसो भएर हामीले चाहिँ हाम्रो जुन
औषधि छ, डाक्टर पनि हुनुहुन्छ, सेवा पनि छ, तर उहाँहरूले प्राइभेट हस्पिटलहरूमा ठुलो हस्पिटलमा रिफर गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो प्राथमिक स्वास्थ्य केन्द्रहरू, हेल्थ पोस्टहरूमा बिरामीहरू नजाने, त्यहाँ चेकअपमा नजाने भएको ट्रेन्ड छ। अहिले हामीले सानो चाहिँ अभियान के चलाउँछ भने प्राइभेट क्लिनिकहरूमा यदि त्यस्तो खालको चाहिँ अपाङ्गता भएको व्यक्तिहरू आउनुभयो भने तपाईँले पहिला रिफर कहाँ गरिदिनुहोस्, सरकारी नजिकको स्वास्थ्य चौकीमा गरिदिनुहोस्, प्राथमिक स्वास्थ्य केन्द्रमा गरिदिनुहोस्, ताकि उहाँहरूले सामान्य सेवा त निःशुल्क त्यहाँबाट पाउनुहुन्छ नि। त्यहाँ यदि भएन भने उहाँहरूले अञ्चल के अरे यो प्रदेश अस्पतालहरूमा, जिल्ला अस्पतालहरूमा रिफर गर्नुहुन्छ भनेर हामीले अभियान पनि चलाएको छौँ। सम्भवतः आगामी दिनमा हाम्रो यो स्वास्थ्य निर्देशालयले पनि यस्तो किसिमको प्राइभेट क्लिनिकहरूलाई पनि हाम्रो सरकारी सेवासँग कसरी कनेक्सन गरेर लैजाने भन्ने कुरा सोच्न सकियो र त्यो योजनामा राख्न सकियो भने अझै राम्रो हुन्छ। म आजको कार्यक्रम असाध्यै सान्दर्भिक भयो। सबै साथीहरू एकदम धैर्यताका साथ चाहिँ सहभागी हुनुभयो, सक्रिय सहभागी हुनुभयो, आफ्नो कुराहरू राख्नुभयो। मन्त्रीज्यू अलिकति कार्यव्यस्तता ढिलो भए पनि झन्डै 2.5 घन्टा हामीसँग बस्नुभएको छ, हाम्रो कुराहरू सुन्नुभएको छ।
महत्त्वपूर्ण सुझावहरू हामीलाई पनि दिनुभएको छ र सरकारले अपाङ्गता समावेशी विकासतर्फ सोच्छ है भन्ने किसिमको म्यासेज पनि दिनुभएको छ। र आगामी दिनमा अपाङ्गता समावेशी विकासको सूचकहरू जुन छ, दिगो विकासको लक्ष्यले अपाङ्गता समावेशी विकासको सूचक क्लियर गरेको छ। शिक्षाको कुराहरू गरेको छ, स्वास्थ्य उपचारको कुरा गरेको छ, जीविकोपार्जनको कुरा गरेको छ, तपाईँको यो जीवनयापन गर्ने कुराहरू जुन गरेको छ, यो 17 गोलभित्रका चाहिँ जुन इन्डिकेटरहरू छ त्यसलाई बेस मानेर हामीले प्रदेश सरकारको आगामी दिनको योजनामा सँगै सहकार्य गरेर काम गर्ने वातावरण सिर्जना होस् भन्ने अपेक्षा राख्दै म पुनः यो सामाजिक विकास मन्त्रालय, माननीय मन्त्रीज्यू, महाशाखा प्रमुखका सम्पूर्ण टिम र अपाङ्गता भएका सम्पूर्ण साथीहरू, महासङ्घका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। नमस्ते।